गएर काम पार्थिव लिङ्गको पूजा विधि यसमा पनि केही बताइएको छ कामना अनुसार। अब हामी के चाहन्छौँ त? कसैले विद्या चाहन्छ भने कसरी पूजा गर्ने, ज्ञान चाहनेले कसरी पूजा गर्ने, हैन, सम्पत्ति चाहनेले कसरी पूजा गर्ने, श्री चाहनेले कसरी पूजा गर्ने, राम्री पत्नी चाहनेले कसरी पूजा गर्ने, शक्ति चाहनेले कसरी पूजा गर्ने, सिद्धि चाहनेले कसरी पूजा गर्ने, कुन कुन देवताको कस्तो कस्तो पूजा गर्नु पर्दछ त त्यहाँ भनेर बताउनुहुन्छ। अब ऋषिगणहरू भन्दछन्, हे व्यासजीका शिष्य सुतजी, हे महाभाग, तपाईलाई नमस्कार छ। अब सकाम पूजामा मनोवाञ्छित पदार्थ अनुसारको पूजा गर्ने विधान बताइबक्स्योस् भनेर ऋषिहरूले सोधेपछि सुतजी भन्नुहुन्छ, हे ऋषिगणहरू हो, तपाईहरूलाई म यो अनुष्ठानको बारेमा पनि बताउँछु। अकृत्वा पार्थिवं लिङ्गं योन्यदेवं प्रपूजयेत् वृथा भवति सा पूजा दमनादानिकं वृथाः। अब यो पार्थिव देवताहरूको पूजा गर्ने, उनीहरूको पूजा तप आदि पनि म बताउँदछु। शिवलिङ्गको पूजालाई छोडेर जो व्यक्ति संसारिक पूजामा लाग्दछ त्यो व्यक्तिको सारा पूजाहरू वृथा भनेको व्यर्थ भएर जान्छन्। यसैले विद्यार्थी पुरुष प्रीत्या सहस्र मित पार्थिवं पूजये शिवलिङ्गम हि निश्चयात्म फलप्रदम। विद्यार्थीहरूले विद्या चाहने विद्यार्थी कामना भएका व्यक्तिहरूले भक्तिपूर्वक 1000 शिवलिङ्गको पूजा गर्नुपर्दछ। जसलाई विद्या आउँदैन, जसले धेरै विद्या चाहन्छ, उसले एकै ठाउँमा 1000 शिवलिङ्ग बनाएर निर्माण गरेर माटोको शिवलिङ्ग बनाएर पूजा गर्नुपर्दछ। यस्तै गरी मोक्ष चाहनेवाला व्यक्तिले पनि अथवा अर्को भन्नुहुन्छ, यसबाहेक यसको फल चाहने, धन सम्पत्ति चाहनेवाला व्यक्तिले 500 शिवलिङ्गको पूजा गर्नुपर्दछ। पुत्र चाहनेवाला व्यक्तिले 1500 यानि कि 1500 वटा शिवलिङ्ग निर्माण गरी पूजा गर्नुपर्दछ। यसै गरी वस्त्र र अलङ्कार आदि चाहने व्यक्तिले 500 शिवलिङ्गको पूजा गर्नुपर्दछ। मोक्ष चाहनेवाला व्यक्तिले 1 करोड शिवलिङ्गको पूजा गर्नुपर्दछ। हामीले सुनेका छौँ अहिले पनि देवघाटमा कता करोड कोटी लिङ्ग पूजा हुँदैछ पार्थिव शिवलिङ्ग भनेर, होइन? पहिले पनि त्यस्तै बनेको थियो। यस्तै 1 करोड शिवलिङ्गको पूजा गर्नाले मोक्षलाई प्राप्त हुन्छ भनेर बताइएको छ। यसै गरी अन्य पनि बताउनुहुन्छ। हामीलाई के चाहिएको छ त? 100 देखि लिएर 1000सम्म पार्थिव शिवलिङ्गको पूजाको विधि बताइएको छ। बन्धनको छुटकारा चाहनेवाला व्यक्तिले 1500 तथा राज्यबाट मुक्ति चाहनेवाला व्यक्तिले 500 शिवलिङ्गको पूजा गर्नुपर्दछ। चौरादि सङ्कटे गेयं पार्थिवानां शतद्वयं, यदि चोरको भय हुन्छ भनेदेखि 200 शिवलिङ्गको पूजा गर्नुपर्दछ। डाकिन्यादि भए पञ्चशतमुत्तम च पार्थिवम, डाकिनी आदिको भय छ भने 500 शिवलिङ्गको पूजा गर्ने पर्दछ। एकम पापहरम प्रोक्तम द्विलिङ्गम चार्थ सिद्धिदम, एउटा पार्थिव शिवलिङ्ग भनेको पापलाई हरण गर्नेवाला हुन्छ भन्ने जान्नु पर्दछ। दुईटा शिवलिङ्गको पूजा गर्दा सिद्धि प्राप्त हुन्छ भनेर बताइएको छ। त्रिलिङ्गम सर्वकामानां कारणं परमं, तीन लिङ्ग, तीनटा शिवलिङ्गको पूजा गरियो भने सबैको सिद्धि प्राप्त हुन्छ भनेर बताइएको छ। कोटिमेकां तु लिङ्गानां यकरोति नरो भुवि शिवमेव भवेत् सोऽपि नात्र कार्य विचारणा। जुन मनुष्यले पृथ्वीमा 1 करोड शिवलिङ्ग बनाएर आफ्ना हातले अर्चना गर्दछ भने त्यो त स्वयं शिव बन्दछ भनेर बताउनुहुन्छ। बिना लिङ्गार्चनम यस्य कालो गच्छति नित्यस महाहानिर्भवेत् तस्य दुर्वृत्तस्य दुरात्मन। जो व्यक्तिले भगवान शिवको नाम नलिकन दिन बिताउँदछ, लिङ्ग पूजन नगरी दिन बिताउँदछ भने त्यसलाई महाहानि हुन्छ, त्यो दुर्वृत्ति हुन्छ भनेर यहाँ अगाडि बताइएको छ। एकतः सर्वदा दानी व्रतानि विधिदानि च तीर्थानि नियममा यज्ञः लिङ्गाश्चर्या चैकतः स्मृता। दान, अनेक प्रकारका विविध प्रकारका तीर्थहरू, यज्ञहरू र एकापट्टि तराजुमा दान, हामीले गरेका दान जप तप, अहिलेसम्म गरेका दान जप तप राख्ने र एकापट्टि शिवलिङ्गको पूजाको पुण्यलाई राख्ने हो भने त्यो शिव पूजनको पुण्य नै भारी हुन्छ। जतिसुकै दान गरे पनि, जतिसुकै जप तप र तपस्या गरे पनि शिवलिङ्गको पूजा अत्यन्तै सुन्दर मानिएको छ साउन महिनामा पनि। त्यसमा पनि शिव नाममयं लिङ्गम नित्यं पूज्य हरे महर्षिभिः यतश्च सर्वलिङ्गेषु तस्मात् पूज्यं विधानत। महर्षिहरूले शिव नाममय यस लिङ्गको नित्य पूजा गर्नुपर्दछ। सबैभन्दा श्रेष्ठ यो पार्थिव शिवलिङ्गलाई बताइएको छ भनेर यहाँ अगाडि बताइएको छ। हरि ब्रह्मादयो देवा मुनयो यक्ष राक्षसा गन्धर्वाश्चारणा सिद्धा दैत्य दानवस्तथा। ब्रह्मा विष्णु आदि देवता, मुनिगण तथा गन्धर्व, चारण, सिद्ध, दैत्य, दानव आदि सबै पशु पंक्षीहरू, किन्नरहरू पनि अर्थ सिद्धि प्रदान गर्ने शिवलिङ्गको भक्ति गर्नुपर्दछ। अर्थलाई सिद्धि प्रदान गर्नेवाला। दधीचिर गौतमादीनां सापेना दग्ध चेतसां द्विजानां जायते श्रद्धा नैव वैदिक कर्मणि। हे ब्राह्मणहरू हो, यो कथन छ, भगवान शिवको कथन हो। दधीची गौतम आदिका श्रापले जसको चित्त दग्ध भएको छ त्यस्ता व्यक्तिहरूले पनि भगवान शिवको श्रद्धापूर्वक पूजा गरे भने यी सारा चिजहरू हटेर जान्छन्। बिना भस्मा त्रिपुण्डेन बिना रुद्राक्षमालया बिल्वपत्रं बिना नैव पूजय शङ्करं बुध। भस्म नलाइकन, त्रिपुण्ड नलाइकन, रुद्राक्षको माला र बेलपत्र बिना भगवान शङ्करको पूजा कहिल्यै पनि सिद्ध हुँदैन, सफल हुँदैन। यसैले गलामा रुद्राक्षको माला, निधारमा भस्म लगाउने त्रिपुण्ड लगाएर अनि बिल्वपत्र हातमा लिएको व्यक्तिलाई देख्ने बित्तिकै शिव अत्यन्तै खुसी हुनुहुन्छ। जसका गलामा रुद्राक्षको माला छ, निधारमा भस्म छ, हातमा बेल्वपत्र छ भने भगवान शिव त्योसँग अत्यन्तै धेरै प्रसन्न हुनुहुन्छ, अत्यन्तै धेरै प्रेम गर्नुहुन्छ भनेर बताउनुहुन्छ। यसका साथमा यो 21 अध्यायलाई पनि विश्राम गरौँ। 22 अध्यायमा गएर शिव नैवेद्य एउटा प्रश्न सोध्नुहुन्छ। श्री हरे हेर्नु है, यो चार मुनि कुमारहरूले सोध्नुहुन्छ, जय शम्भु। के भनेर सोध्नुहुन्छ त भने, मैले सुनेको, मैले के सुने त भन्दाखेरि शिवको प्रसाद ग्रहण गर्न हुँदैन अरे। यहाँ सोध्दै हुनुहुन्छ ऋषिहरूले, शिवको प्रसाद ग्रहण गर्न खान हुँदैन भन्छ, यो के सत्य हो भनेर सोध्नु। शिवको प्रसाद खान हुँदैन भन्छन्, यो सत्य हो भनेर। हे मुनि, हामीले पहिला सुनेका छौँ भगवान शिवको प्रसाद खानु हुँदैन भनेर, के यो सत्य हो? अग्राह्य शिव नैवेद्यम इति पूर्वं श्रुतं वचः ब्रूहि तन्निर्णयं बिल्वं महात्म्यम् अपि तन्मुने। अनि बिल्वपत्रको महिमा पनि सुनाइदिनुहोस्। बिल्वपत्र चढाउनाले के हुन्छ, बिल्वपत्रको महिमा कस्तो छ र भगवान शिवको प्रसाद खान हुन्छ कि हुँदैन, यो पनि सुनाउनुहोस् भनेपछि सुतजी भन्नुहुन्छ, हे ऋषिगणहरू हो, शृणुध्वं मुनयः सर्वे सावधानतया धुना सर्वं वदामि सम्प्रीत्या धन्या यूयं शिवव्रता। सावधान भएर तपाईँहरू सुन्नुहोस्, म सबै संक्षेप रूपमा म बताउँदछु। शिवभक्त शुचि शुद्धाः सद्व्रतिः दृढ निश्चय भक्षेन शिव नैवेद्यम त्यजेत अग्राह्य भावना। जो शिवको भक्त छ, सद्भक्त छ, शुद्ध भएर पवित्र भएर सद्व्रत लिनेवाला अनि निश्चयलाई दृढ राख्नेवाला व्यक्तिले जुनसुकै शिवको प्रसाद जो छ त्यो प्रसादलाई के गरोस् त भन्दाखेरि त्यजेत अग्राह्य भावना। अग्राह्य भावना हो, यो खान हुँदैन भन्ने भावनालाई त्याग गर्नुपर्दछ। शिवको प्रसादलाई खान हुँदैन भन्ने भावना तुरुन्तै त्याग गरेर दृष्ट्वापि शिव नैवेद्यम यान्ति पापानि दूरत। शिवको नैवेद्यलाई, शिवको प्रसादलाई देख्ने बित्तिकै हाम्रा पापहरू नष्ट हुन्छन्। खाना त परको कुरो, त्यसलाई स्पर्श गर्दा परको कुरो, शिवको प्रसाद देख्ने बित्तिकै पापहरू नष्ट भएर जान्छन्। यसैले अलम याग सहस्रेणाप्यलम यागार्बुदैरपि भक्ष्यते शिव नैवेद्य शिव सायुज्यमाप्नुयात्। अघि भनिएका हजारौं कर्महरू, हजारौं यज्ञहरू, हजारौं तपहरूलाई छोडिदिनुहोस्, मात्रै एउटा शिवको प्रसाद ग्रहण गर्नुहोस्, शिवको सायुज्यलाई प्राप्ति हुन्छ। यद्गृहे शिव नैवेद्य प्रचारोपि प्रजायते तद्गृहं पावनं सर्वं अन्यमानमपातकम्।
जसका घरमा शिव नैवेद्य छ त्यो घर नै पवित्र हुन्छ भनेर बताउनुहुन्छ। आगतम शिव नैवेद्यम गृहीत्वा शिरसा मुदा भक्षणीयं प्रयत्नेन शिव भस्म शिव स्मरणपूर्वकम्। हामीलाई जुन नैवेद्य प्राप्त भएको छ, शिरले छोएर नैवेद्यलाई नमस्कार गरेर अनि त्यहाँबाट शिवलाई सम्झिँदै सम्झिँदै त्यो नैवेद्यलाई ग्रहण गर्नुपर्दछ भनेर नैवेद्य ग्रहणको महिमा यहाँ बताउनुहुन्छ। श्री हरे हेर्नु है, नैवेद्य ग्रहणको महिमा बताउनुहुन्छ। नैवेद्य खानु पर्दछ। लिङ्गो परिचय द्रव्यम तद्ग्राह्यम मुनीश्वरा सुपवित्रम च तत्ज्ञेयम यल्लिङ्ग स्पर्शबाह्यतः। हे मुनीश्वरहरू हो, शिवलिङ्गमाथि जुन द्रव्य चढाइन्छ त्यो अग्राह्य हुन्छ र जुन लिङ्गको स्पर्शबाट बाहिर छ त्यसलाई अत्यन्त पवित्र मान्नु पर्दछ। सुन्नु है, अर्को एउटा दिव्य प्रसङ्ग भन्दै हुनुहुन्छ। लिङ्गो परिचय द्रव्यम तद्ग्राह्यम मुनीश्वरा। लिङ्गमा चढाइएको, लिङ्गको माथि राखिएको जुन छ त्यो चाहिँ अग्राह्य हुन्छ। लिङ्गमा चढाइएको अग्राह्य हुन्छ, तर सुपवित्रम च तद्ज्ञेयम यल्लिङ्ग स्पर्श बाह्यतः, अनि लिङ्गको स्पर्शभन्दा बाहिर भएको शिवको प्रसाद चाहिँ अत्यन्तै पवित्र हुन्छ। लिङ्गमा चढाइएको, शिवलिङ्गले स्पर्श गरेको त्यो प्रसाद चाहिँ अग्राह्य हुन्छ भन्ने जान्नु पर्दछ। शिवलिङ्गभन्दा बाहिरको तर शिवको प्रसाद चाहिँ अत्यन्तै पवित्र हुन्छ भनेर यहाँ बताउनुहुन्छ। यसै गरी नैवेद्य निर्णयं प्रोक्तम इत्थं वो मुनिसत्तमा शृणुध्वं बिल्व महात्म्यं सावधानतया शृणु। यो नैवेद्य खाना हुने नहुने यही हो विधान। तर अब बिल्व पत्रको महिमा चाहिँ योभन्दा अगाडि म सुनाउँछु, सावधान भएर सुन्नु। बिल्वमूले दीपमालां यकल्पयति सादरं सतत्व ज्ञान सम्पन्नो महेश्वरान्तर्गतो भवे। जुन व्यक्तिले फूल पातीद्वारा बेलको पुष्पको पूजा, के भन्छ, बेलको फेदको वृक्षको पूजा गर्दछ, उसले परम ज्ञानलाई प्राप्त गर्दछ। बिल्व शाखां समादाय हस्तेन नवपल्लवं गृहीत्वा पूजयेत् बिल्वं स च पापै प्रमुच्यते। जसले बेलका हाँगालाई हातले समातेर त्यसको नयाँ पातलाई टिपेर बेलको पूजा गर्दछ, त्यसले परम गतिलाई प्राप्त गर्दछ। बिल्व मूले क्षीर युक्तम अन्न माज्येन संयुतम यो द्यद्या शिव भक्ताय सदा दरिद्रो न जायते। जो व्यक्तिले बेलको फेदमा राखेर शिव भक्तलाई खीर खुवाउँछ भने त्यो व्यक्तिलाई धन सम्पत्तिले कमी कहिल्यै हुँदैन भनेर बताउनुहुन्छ। बेलको फेदमा शिव भक्तलाई कसैले खीर खुवाउँछ भने उसलाई धन सम्पत्तिको कमी हुँदैन। प्रवृत्तानां निवृत्तानां भेदतो द्विविधं द्विजाः साङ्गोपाङ्गमिति प्रोक्त शिवलिङ्ग प्रपूजनम। मैले यस्ता प्रकारले शिवलिङ्गको पूजाको बारेमा बताएँ। अरू केही सुन्ने इच्छा छ भने सोध भनिसकेपछि ऋषिहरूले फेरि सोध्नुहुन्छ, प्रभु हजुरले बेलको महिमा बताउनु भयो, शिवलिङ्गको महिमा बताउनु भयो, तर रुद्राक्षको महिमा बताउनु भएन नि, यो बताइदिनुहोस् भनेपछि यो 22औं अध्यायलाई सम्पन्न गरेर 23औं अध्यायमा हामी प्रवेश गर्छौँ। जय शम्भो। हेर्नु है, अब कस्तो रहन्छ त यो 23औं अध्याय भनेर यहाँ बताइएको छ। अब ल है, श्री हरे निद्रा लागेको त छैन नि? छ होला, लाग्यो लाग्यो। आज भजन गाउने मान्छेलाई छुट्टी दिएको छ, त्यो भएर आज निदाउन नपायो है। एकछिनमा गाउनुपर्छ है मिलेर। आज छुट्टी दिएको, आज भोलि पर्सि अब 2-4 दिन छुट्टी दिनुपर्ने भएर दिएर पठाएको छ। श्री कृष्णचन्द्र भगवानको है त। अब एकछिन कथा सुनौँ अनि त्यो पछाडि भजन गाउँ। के छ र, 12 बज्न आँटिहाल्यो, आफ्नै त हो समय, दिनभरि भजन गाउनुपर्छ, कथाको बिचमा पनि गाउनुपर्छ। अब रुद्राक्षको महिमा, यो विद्येश्वर संहिता सकिन आँटो, यसलाई सकिहालौँ अनि त्यो पछाडि कथाहरू आउँछ। भस्मको महात्म्य त्यो पछाडि छ अनि रुद्राक्षको महिमा सर्वप्रथम। कस्तो रुद्राक्ष धारण गर्ने, रुद्राक्ष धारण गर्दा के हुन्छ, यो हामीलाई बताइदिनुहोस् भनेर 13औं अध्यायमा सोध्नुहुन्छ। हे महाभाग, हे व्यास शिष्य, हजुरले रुद्राक्षको महिमा हामीलाई बताइदिनुहोस्।
रुद्राक्ष कसरी धारण गर्ने अनि रुद्राक्ष कति मुखे धारण गर्ने, कति मुखे धारण गर्दा के हुन्छ, रुद्राक्ष कस्तो धारण गर्ने, स्त्री जातिले धारण गर्न हुन्छ हुँदैन, पुरुषले धारण गर्न हुन्छ हुँदैन, कसले धारण गर्ने, कस्तो अवस्थामा रुद्राक्ष धारण गर्ने, यो सबै महात्म्य हामीलाई बताइदिनुहोस् भनिसकेपछि यो 13औं अध्यायमा रुद्राक्षको महिमा बताइएको छ। सुतजी भन्नुहुन्छ, साधु पृष्ठं भवद्भिश्च लोकानां हितकारकं भवन्तो वै महाधना पवित्रा कुलभूषण। हे साधुजनहरू हो, हजुरहरूले अत्यन्तै सुन्दर प्रश्न सोध्नु भएको छ। हजुरहरू कस्ता हुनुहुन्छ त भन्दा तपस्या नै धन भएका, तपस्या गरेर बस्नुहुने त्यस्ता हजुरहरू हुनुहुन्छ। हजुरहरूको प्रश्नबाट म खुसी भएको छु। अब म रुद्राक्षको महिमा बताउँछु भनेर अगाडि आरम्भ गर्नुहुन्छ। जसको मुखमा भगवान शिवको नाम छ, त्यो आफ्नै मुखबाट सदा शिव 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 भनेर नाम उच्चारण गरिरहन्छ, तिनीहरूको पाप राशि सारा नष्ट भएर जान्छ। शिव नाम मुखे यस्य सदा शिव शिवेति च पापानि नस्पृशन्त्येव खदिराङ्गारकं यथा। पापहरू तुरुन्तै हटेर जान्छ। जस्तो प्रकारले खयरको वृक्षबाट हैन आगोले भेटिसकेपछि त्यो वृक्षलाई सक्दछ, त्यसै गरी शिव नामले भेट्यो भने सारा पापहरू नष्ट भएर जान्छ। श्री शिवाय नमस्तुभ्यं मुखं व्याहरते यदा तन्मुखं पावनं तीर्थं सर्व पाप विनाशनम्। जसको मुखले शिव शिव भनिरहन्छ, शिवाय नमः नमस्तुभ्यं भनिरहन्छ, त्यस्ताका मुख भनेका त अत्यन्तै पवित्र हुन्छन्, सबै पापलाई नाश गर्नेवाला हुन्छन् भनेर बताउनुहुन्छ। तन्मुखं च तथा यो वै पश्यति प्रीतिवान् नरः तीर्थजन्यं फलं तस्य भवति इति सुनिश्चितम्। जसको मुखले, अर्को एउटा प्रसङ्ग के भन्नुहुन्छ त भन्दाखेरि, जसको मुखले नित्य नै शिव शिव भनिरहन्छ, जतिसुकै बेला पनि शिवको नाम उच्चारण गरिरहन्छ, त्यस्ता व्यक्तिको मुख मात्रै देख्नाले ठुला ठुला तीर्थको दर्शन गरेको भन्दा बेसी पुण्य प्राप्त हुन्छ भनेर भन्नुहुन्छ। तीर्थजन्यं फलं तस्य भवति इति सुनिश्चितम् तन्मुखं च तथा यो वै पश्यति प्रीतिवान नरः। प्रीतिपूर्वक प्रसन्नतापूर्वक यदि शिव शिव भनिएको मुखलाई हेरिन्छ भने पनि त्यो व्यक्तिको मुख देख्नाले ठुला ठुला तीर्थ गरेको फललाई प्राप्त हुँदछ। यत्र त्रयं सदा तिष्ठेत् एतत् स्रोतभरं द्विजा तस्य दर्शन मात्रेण वेणी स्नान फलं लभेत्। हे ब्राह्मणहरू हो, शिवको नाम, भस्म, रुद्राक्ष यो तिनटा यदि छ एकै ठाउँ भने, मुखमा शिवको नाम, घाँटीमा रुद्राक्ष, निधारमा भस्म, यी तिनटै एकै ठाउँ छ भने त के हुन्छ त भन्दा त्रिवेणी स्नान बराबरको फल प्राप्त हुन्छ उसको दर्शनले मात्रै। यो तिनटै कुरा दर्शन गरियो भने त्रिवेणी स्नानको फल बराबरको फल प्राप्त हुन्छ। शिवनाम विभूतिश्च तथा रुद्राक्ष एव च एतत्त्रयं महापुण्यं त्रिवेणी सदृशं स्मृतम्। शिव नाम विभूतिश्च, शिवको नाम अनि विभूति भनेको भस्म, साथमा अनि रुद्राक्ष माला, यो तिनटै भनेको त्रिवेणी समान छ, त्रिवेणीको स्नान बराबरको फल प्राप्त हुँदछ। एतत्त्रयं शरीरे च यस्य तिष्ठति नित्यश तस्यैव दर्शनं लोके दुर्लभं पापहारकं। यस्य जसको शरीरमा रुद्राक्षको भस्म, साथमा रुद्राक्ष अनि शिवनाम रहन्छ, यसले तिनटै लोकलाई पवित्र पार्दछ। तद्दर्शनं तथा वेणी नो भयोन्तरं मनाग य एवं यो न विजानाति स पापिष्टो न संशय। त्यो पुण्यात्माको दर्शन गर्नाले सारा चिजहरू प्राप्त हुँदछ, जसले यो जान्दैन त्यो पापिष्ट नरकमा पर्दछ भनेर बताउनुहुन्छ। विभूतिर्यस्य नो भाले नाङ्गे रुद्राक्ष धारणं नास्ये शिवमयीं वाणीं तं त्यजेत अधमं यथा। जसको निधारमा विभूति छैन, जसको भाले घाँटीमा शिरमा रुद्राक्ष माला छैन, जसको मुखमा शिव नाम छैन, त्यस्तो अधम पापीलाई तुरुन्तै त्याग गर्नुपर्दछ, त्यसको सङ्गत गर्नु हुँदैन। शैवं नाम यथा गङ्गा विभूतिर्यमुना मता रुद्राक्षं विधि जा प्रोक्ता सर्व पाप विनाशिनीम्।
शिवको नाम गंगा हो भने विभूति भनेको यमुना मानिएको छ, रुद्राक्षलाई सरस्वती मानिएको छ। यसैले गंगा, यमुना र सरस्वती नदीको त्यो त्रिवेणी सङ्गम स्नान गरे बराबरको फल यो तिनटै कुराहरू देख्नाले प्राप्त हुँदछ। शरीरे जत्रयं यस्य तत्फलं चैकत स्थितं एकतो वेणिकायाश्च स्नानजं तु फलं लभेत्। हितकारी ब्राह्मणले जसको शरीरमा यी तीनटा कुराहरू त्रिपुण्ड धारण अनि रुद्राक्षको माला र मुखमा शिव यो प्राप्त गर्दछन्, त्यस्ताको तराजु हेर्नु है, जसले तराजुमा राखेर एकापट्टि त्रिपुण्ड, रुद्राक्ष माला र शिव नाम राखेर अर्कापट्टि सारा ऐश्वर्य भोगहरू राखियो भने तराजुको पल्ला भारी हुन्छ। कताको भन्दा जहाँ त्रिपुण्ड धारण रुद्राक्षको माला राखिएको छ त्यही तराजु भारी हुन्छ। यसैले जुन दिनबाट तद्दिनम हि समारभ्य ब्रह्म विष्णुआदिभिः सुरै धार्यते त्रितयं तच्च दर्शनात् पापहारणम। त्यही दिनबाट ब्रह्मा विष्णु र देवताहरूले पनि हैन, ब्रह्माजीले तराजुमा जोख्दाखेरि शिव नाम नै गरौँ भएर त्यही दिनबाट के गर्नुभयो त भन्दाखेरि देवताहरूले ब्रह्मा विष्णुले पनि त्रिपुण्ड र रुद्राक्षको माला धारण गर्नुभयो भन्ने प्रसङ्ग आउँछ। ऋषिगण भन्दछन्, हजुरले भस्मको महिमा त बताइदिनु भयो, अब हजुरले हामीलाई विशेष रूपमा यो रुद्राक्षको महात्म्य बताइबक्स्योस्। तन्माहात्म्यं ऋषयो हि महाप्राज्ञा सचैवा ज्ञानिनो वरा तन्माहात्म्यं हि सद्भक्त्या शृणुता नारदोद्युता। हेर ऋषिहरू हो, तपाईहरूलाई म बताउँदछु, जुन नारदजी महाराजका सामनेमा बताइएको यो महिमा छ, यो महिमा म हजुरलाई बताउँदछु। शास्त्र पुराण र श्रुतिहरूमा पनि यसको महिमा अत्यन्त गुण रहस्य भनेर बताइएको छ। हे श्रेष्ठ ब्राह्मणहरू हो, तिनको महिमालाई म बताउनेछु। महेश्वर बाहेक अरू कसैले पनि दोस्रो व्यक्तिले यो महिमा जान्न सक्दैन। महेश्वरम विना सर्वं ब्रह्माण्डे सदसत्परम। महेश्वर भन्दा अर्को कोही व्यक्तिले यसको महिमा जान्न सक्दैन। हे विप्रगणहरू हो, आफ्नो श्रद्धा भक्ति अनुसार संक्षेप रूपमा भगवान नामको महिमा म बताउँदछु। तपाईहरूको पापलाई नाश गराउनेवाला सबैभन्दा उत्तम साधन भनेकै यही महिमा हो। यो महिमा बताउनेछु। हे शौनक, पाप मूलानि दुःखानि विविधान्यपि शौनक शिवनामैक नश्यानि नान्य नश्यानि सर्वथा। शिवको नाम नै सारा पापहरूलाई नाश गर्नेवाला छ। यो शिवको नामको महिमा म बताउनेछु। ब्रह्म हत्या गरेको छ कसैले, ब्रह्म हत्यादि पापानाम राशि न प्रमेता मुनि शिवनाम द्रुतम प्रोक्तम नासत्य अखिलान्नरे। हे मुनिहरू, ब्रह्म हत्या जस्तो ठुलो पाप पनि शिव नामले प्रक्षालित हुन्छ। यसैले शिवको उपासना गर्नुपर्दछ। शिवेति नाम पीयूषम अर्ष धारा परिप्लुता संसार दव मध्येपि न शोचन्ति कदाचन। जो शिव नाम रूपी सुधाको वृष्टि गरिरहन्छ, जसले शिवको नाम मात्रै शिवरूपी अमृतलाई पान गरिरहन्छ, त्यस्तो व्यक्ति सारा पापबाट मुक्त भएर जान्छ भनेर यहाँ बताउनुहुन्छ। यो अध्याय यसका साथसाथमा सम्पूर्ण गरौँ। अर्को 24औं अध्यायमा गएर भस्मको महिमा बताउनु भएको छ, भस्म धारणको महिमा। द्विविधं भस्म सम्प्रोक्तम सर्वमंगलदं परम तत्प्रकारहं वक्ष्ये सावधानतया शृणु। दुई प्रकारका भस्म बताइएको छ, अत्यन्त मंगल गराउनेवाला मंगल भस्महरू दुई प्रकारका हुन्छन्। एकं गेयं महाभस्मं द्वितीयं स्वल्प संज्ञकम। एउटा भस्मको नाम हो महाभस्म, अर्कोको नाम हो स्वल्प भस्म। दुई प्रकारको हुन्छ। महाभस्म इति प्रोक्त भस्म नानाविधं परम। अब महाभस्म पनि तीन प्रकारको हुन्छ, श्रौत, स्मार्त र लौकिक भस्म तीन प्रकारका हुन्छन्। कारणम तन्त्रकम। अब यस्तै गरी स्वल्प भस्म पनि तीन प्रकारका हुन्छन्। श्रेष्ठ महर्षिहरूले यो बताएका छन्। के बताउँछन् त भन्दाखेरि मन्त्रको उच्चारण पूर्वक जुन भस्म निर्माण गरिन्छ त्यो भस्म धारण गर्नु अत्यन्त राम्रो हुनेछ। आग्नेयम उच्यते भस्म दग्ध गोमय भस्म सम्भवम।
बालिएको गोबरबाट निस्किएको भस्मलाई आग्नेय भस्म भनिन्छ। त्यो पनि त्रिपुण्ड धारण गर्नको लागि उत्तम मानिएको छ। अग्निहोत्रोत्थितं भस्म संग्राह्यं वा मनीषिभे। अग्निहोत्रबाट उत्पन्न भएको भस्मलाई पुरुषहरूले संग्रह गर्नुपर्दछ। जुन यज्ञबाट उत्पन्न भएको भस्म छ, अग्निहोत्र भनेको हवन आदि गरेर उत्पन्न भएको जुन भस्म छ, यो भस्मलाई संग्रह गरेर धारण गर्नुपर्दछ। भस्मनो ऊर्ध्वनं चैव धृतं तिर्यक त्रिपुण्डकं। सम्पूर्ण अङ्गमा भस्म धारण गर्नु, निधारमा त्रिपुण्ड धारण गर्नुपर्दछ। प्रमादादपि मोक्षार्थी न त्यजेत् इति वै श्रुतम्। प्रमाद गरेर खेलठट्टामा पनि मोक्ष चाहनेवाला व्यक्तिले भस्मको त्याग गर्नु हुँदैन भनेर यस अध्यायमा बताइएको छ। भस्मको दिव्य महिमा यो अध्यायमा बताउनुहुन्छ। अत्यन्तै धेरै छ, हेर्नु अघि बताएकै कुराहरू छन्। हेर्नु कति सजिलो छ, एक महिनासम्म कथा भनिरहने हो। यसैले सबैभन्दा कति कुराहरू अल्छी पनि लाग्ला हैन। अब कथा कथा मात्रै चिसो चिसो भन्दै जाउँ न भन्दाखेरि अब 2-4 दिनमै सकिहाल्छ। यसैले सम्पूर्ण प्रत्येक अध्यायको प्रत्येक श्लोकको अर्थ म तपाईँहरूलाई बताइरहेको छु। यसैले अल्छी नमानी, आँखा नचिम्ली, हाई हाई नगरी सुन्नुहोला। श्री हरे ल के आनन्द है। जय शम्भो। अब यस्तै गरी भन्नुहुन्छ, त्रिपुण्डम ये विनिन्दन्ति निन्दन्ति शिवमेव ते धारयन्ति च ये भक्ता धारयन्ति तमेव ते। जसले त्रिपुण्डको निन्दा गर्दछ, यो टिको लगाएको के लाभ तेर्सो ठाडो यस्तो भनेर निन्दा गर्दछ भने त्रिपुण्डको निन्दा गर्नु भनेको निन्दन्ति शिवमेव ते, साक्षात् भगवान शिवको निन्दा गरे बराबर हुन्छ, शिवलाई नै निन्दा भइरहेको छ भनेर बताउनुहुन्छ। यस्तै गरी भस्मधारी शिवेशेण श्री गो हत्यादि पातकै वीर हत्या स्वहत्याभ्याम मुच्यते नात्र संशय। जसले भस्म धारण गर्दछ त्यो व्यक्ति स्त्री हत्या, गो हत्या, वीर हत्या तथा अश्वहत्या को पापबाट मुक्त भएर जान्छ। रुद्राक्षम यस्य गात्रेषु ललाटे च त्रिपुण्डकं स चाण्डालोपि सम्पूज्यः सर्ववर्णोत्तमो भवेत्। जसको निधारमा ललाटमा भस्म छ, गलामा रुद्राक्ष छ भनेदेखि त्यो चाण्डाल भए पनि पूज्य हुन्छ, पूजा गर्न योग्य हुन्छ, कुनै जात कुनै धर्म देखिँदैन भनेर भन्नुहुन्छ। सहस्रं पूर्वजातानां सहस्र जनयिष्यतां स्ववंशजानां ज्ञातीनां उद्धरेद्यस्त्रिपुण्डकृत। हजारौं पहिले जन्मिएका र मृत्यु भएका पितृहरू, हजारौं पछि जन्मिनेवाला पितृहरूको पनि उद्धार गर्दछ त्रिपुण्डधारीले भनेर यहाँ यो बताइएको छ। यी प्रत्येक पुण्डको अब यो तीनटा रेखाहरू हुन्छन्, यो तीनटा रेखाको महत्त्व बताइन्छ। त्रिपुण्ड भन्नाले यसरी धारण गर्दा यहाँ एउटा रेखो, दोस्रो र तेस्रो रेखाको प्रत्येक रेखाको महत्त्व बताउनु भएको छ। भस्म स्नानलाई सबैभन्दा तीर्थ श्रेष्ठ स्नान भनिन्छ। त्रिपुण्ड धारण बिना जुन ब्राह्मण स्नान, ध्यान, जप, तप आदि अनुष्ठान गर्दछ त्यो ध्यान स्नान यो सबै निष्फल भएर जान्छ। वानप्रस्थ अनि यस्तै गरी जसले विवाह गरेको हुँदैन त्यस्ता व्यक्तिले त्रिपुण्ड धारण गरेर मध्याह्न पश्चात जलरहित भस्मद्वारा त्रिपुण्ड धारण गर्नुपर्दछ भन्ने यो विधान बताइएको छ। त्रिपुण्डका अलग अलग त्रिश्रीणामपि रेखाणां प्रत्येकं नवमेद, तीनटा रेखाहरूमा पनि प्रत्येक नौ नौ भाग हुन्छ। यहाँ 9 भाग, दोस्रोमा 9 भाग र तेस्रोमा 9 भाग। यी प्रत्येक 9 भागमा अलग अलग बताउनुहुन्छ। पहिलो 9 भागमा प्रणवको आकार अ उ म बनेर ओम बनेको हुन्छ। त्यो 9वटा रेखाहरूमा प्रणवको आकार रहेको हुन्छ पहिलो रेखामा, दोस्रोमा उ र तेस्रोमा म रहेको हुन्छ। अनि पहिलोमा आकार रहेको हुन्छ गार्हपत्य अग्नि, पृथ्वी, धर्म, रजोगुण, ऋग्वेद, क्रियाशक्ति, प्रातःसवन आदि गरिएका महादेव यी पहिलो रेखामा रहनुहुन्छ। यस्तै गरी दोस्रो रेखामा दोस्रो अक्षर उकार रहन्छ। दक्षिणाग्नि, आकाश, सत्वगुण, यजुर्वेद, माध्यन्दिनीय सवन, इच्छा शक्ति, अन्तरात्मा र महेश्वर यो दोस्रो रेखामा रहनुहुन्छ। यसै गरी हे मुनि श्रेष्ठ हो, प्रणवको तेस्रो अक्षर मकार तेस्रो रेखामा रहनुहुन्छ।
आवहनीय अग्नि, परमात्मा, तमोगुण, द्युलोक, ज्ञान शक्ति, सामवेद, तृतीय सवन र शिव, यो तेस्रो 9वटा तेस्रो रेखामा रहनुहुन्छ। यसरी यो प्रणवको अ उ म मिलेर त्रिपुण्ड बनेको छ, ओम बनेको छ। यो त्रिपुण्ड भनेकै ओमको स्वरूप हो, प्रणवको स्वरूप हो भनेर यहाँ बताइएको छ। यस्तै गरी प्रत्येक रेखामा अलग अलग महिमा छ। यसलाई हामी यति सुनिराखेर विश्राम गरौँ र अर्को 25 अध्यायमा प्रवेश गरौँ। श्री कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको जय शम्भो। अब यो 25औं अध्यायमा गएर रुद्राक्ष धारणको विधान बताइएको छ। रुद्राक्ष कसरी धारण गर्नुपर्दछ, रुद्राक्ष कस्तो कस्तो हुन्छ, कस्तो रुद्राक्ष धारण गर्नाले के हुन्छ, अनि रुद्राक्ष धारण गर्दा कुन मन्त्र पढ्नु पर्दछ, रुद्राक्ष धारण गर्ने व्यक्तिले के के खानु पर्दछ, के के खान हुँदैन भन्ने सारा चिजहरू यो अध्यायमा बताएर यो अन्तिम 25 अध्याय सकिएपछि विद्येश्वर संहिता सम्पन्न हुन्छ। त्यस पछाडि रुद्र संहिता आरम्भ हुन्छ। यो 25 अध्यायको विद्येश्वर संहिता हो र अन्तिम अध्यायमा रुद्राक्षको महिमा बताइएको छ। श्री हरे श्री कृष्णचन्द्र भगवानको हेर्नु है। अब यो 25औं अध्यायमा रुद्राक्षको महिमा सोध्नुहुन्छ शौनकादि ऋषिहरूले र सुतजी भन्दै हुनुहुन्छ, हे सुत, हे शौनकजी, हे महाप्रज्ञ महामते विश्वरूप, हे शौनकजी, शिवप्रियतमो ज्ञेयो रुद्राक्ष परपावनः दर्शना स्पर्शना जाता सर्व पाप हरस्मृत। शिवको प्रेमका लागि यो रुद्राक्षको महिमा अत्यन्तै ठुलो छ। यो रुद्राक्षलाई देख्नाले मात्रै, स्पर्शन गर्नाले मात्रै र धारण गर्नाले मात्रै पनि पापलाई नष्ट गराएर लाँदछ। यसैले यो रुद्राक्षको महिमा सुन। पहिले कुनै समयमा यो रुद्राक्षको महिमा म बताउनेवाला होइन, यसमा म एउटा कथा भन्दछु रुद्राक्षको। कुन कथा त भन्दाखेरि, हजुर भोक लाग्यो? अढाइसौ लाग्ने छैन, लड्छ होला, निदाउँछन् भनेर होला अढाइसौ लाग्ने बनाउनु भएन, तर मैले बनाएको, नबनाऊ न, निन्द्रा लाग्ला फेरि यता अढाइसौ लाग्न थालेपछि हुन। यो पङ्खा पनि छैन, हावा नि आउँदैन नि, गर्मीले उधुम भएपछि त निन्द्रा लाग्दैन त, लाग्छ नि त, त्यही भएर अढाइसौ लाग्ने नबनाऊ। अब यो पङ्खा आएपछि हामी अढाइसौ लाग्ने नै बनाउँछौँ। आउँदैछ, माथिबाट आउने भनेको अस्तिदेखि आएको आउँदैछ, बाटोमा छ, आइपुग्यो होइन, भोलि पर्सितिर आइपुगिहाल्छ पङ्खा। श्री हरे जय शम्भो। है शम्भो चाहिँ भन्दै गर्ने है, शिव शिव भन्नु अरे, जसको मुखमा शिव शिव नाम उच्चारण हुन्छ त्यसको दर्शनले मात्रै पनि पुण्य मिल्छ अरे। हेर्नु, हजुरहरूले शिव शिव भन्नुभयो भने त तपाईँहरूलाई देख्नेवाला व्यक्ति पनि पुण्यको भागीदारी हुन्छ। यसैले शिव शिव भन्दै मुख देखाउने हो भाइ। जय शम्भो। हेर्नु, अब यहाँ चाहिँ रुद्राक्षको महिमा पहिले कुनै बेलामा भगवान शिवले पार्वतीलाई सुनाउनु भएको कथा यहाँ अगाडि आउँछ। भगवान शिवले यो महिमा बताउनु भएको छ। सुतजी भन्नुहुन्छ, हेर, एक समय भगवान शिवले आफ्नी गौरी पार्वतीलाई साथमा राखेर यसको महिमा सुनाउनु भएको छ। श्रूयतां तु महेशानी रुद्राक्ष महिमा शिवे कथयामि तव प्रीत्या भक्तानां हितकाम्यया। हे महेशानी, म रुद्राक्षको महिमा सुनाउँदछु, सुन। भक्तहरूको हितकाम्यया हित गर्नका लागि रुद्राक्षको महिमा म तिमीलाई सुनाउँछु, तिमी सावधान भएर सुन भनेर रुद्राक्षको महिमा बताउनुहुन्छ। दिव्य वर्ष सहस्राणि महेशानी पुनः पुरा तपः प्रकुर्वत सहस्रं मनः संयम्य वै ममा। हे महेश्वरी, पूर्वकालको कुरो हो, मैले ममा मन राखेर हजारौं वर्षसम्म घोर तपस्या गर्न लागिरहेँ। म के गरेँ त भन्दा तपस्या गरिरहेँ। भगवान शिव भन्नुहुन्छ, हजारौं वर्षसम्म तपस्या गरिरहेँ। त्यति बेला स्वतन्त्रेण परेणेश लोकोपकृतिकारिणा लीलया परमेशानी चक्षुर उन्मिलितं मया। अब यो हजार वर्षको तपस्या पूर्ण गरिसकेपछि मेरो सम्पूर्ण लोकको उपकार गर्ने स्वतन्त्र परमेश्वर म हुँ। एक दिन मेरो अचानक आँखा खुल्यो, तपस्या पूर्ण भयो, मेरो आँखा खुल्यो। आँखा खोल्दाखेरि के भयो त भन्दा पुष्टाभ्याम चारु चक्षुर्भ्याम पतिता जलबिन्दव। आँखा खुल्ने बित्तिकै आँखाबाट आँसुहरू बगे, मेरो आँखाबाट आँसु बगे। त्यो आँसु चाहिँ के भयो? स्थावरत्वमवाप्नुयात् भक्तानुग्रह कारण।
त्यो आँसु नै पृथ्वीमा आएर स्थावरको रूपमा, वृक्षको रूपमा अङ्कुरित भयो अनि त्यहीँबाट रुद्राक्ष प्रकट भयो भनेर भन्नुहुन्छ। भक्तहरूमाथि अनुग्रह गर्नका लागि मैले रुद्राक्ष बनाएँ अनि चारै वर्णलाई यो रुद्राक्ष बाँडिदिएँ। भूमौ गौडोद्भवाश्चक्रे रुद्राक्षान् शिववल्लभान् मथुरायाम अयोध्यायाम लङ्कायाम मलये तथा। अब यो कहाँ कहाँ सुरुमा भयो त भन्दा मथुरामा, अयोध्यामा, लङ्का, मलयाचल गिरीमा, काशी तथा अरू अरू देशमा पनि यो रुद्राक्ष प्रकट भयो। यस्तै गरी ब्राह्मणान क्षेत्रियान वैश्यान शूद्रान जाता ममाज्ञया रुद्राक्षास्ते पृथिव्यां तु तज्जातीयासु आक्षगमा। ब्राह्मणहरू, क्षेत्रीयहरू अनि वैश्यहरूका लागि भनेर अलग अलग रुद्राक्षहरू भए। कस्तो कस्तो रुद्राक्ष भन्नुहुन्छ भनेदेखि श्वेत रक्ता पीत कृष्णा वर्णा गेया क्रमात् बुधै। श्वेता, रक्ता, पीता र कृष्ण। सेतो रुद्राक्ष ब्राह्मणहरूले, रातो रुद्राक्ष क्षेत्रीयहरूले, पहेँलो रुद्राक्ष वैश्यहरूले र कालो रुद्राक्ष शूद्रहरूले धारण गर्नुपर्दछ भनेर बताउनुहुन्छ। स्वजातीयां निभेर धार्यम रुद्राक्षम वर्णत क्रमात्। आफ्नो जात अनुसार ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्रले रातो, सेतो, पहेँलो र कालो रुद्राक्षहरू धारण गर्ने विधान रहेको छ। श्वेतरक्ता पीत कृष्ण वर्णेस्तु तत्फलम धार्यम मुक्ति भुक्ति फले शुभे। भोग र मोक्षको इच्छा राख्ने चारै वर्णहरूले आफ्ना आफ्ना वर्ण अनुसारका रुद्राक्ष धारण गर्नुपर्दछ। कोही राता वर्णका हुन्छन्, कोही काला वर्णका, कोही पहेँला र कोही सेता वर्णका रुद्राक्षहरू हुन्छन्। ती अलग अलग धारण गर्नुपर्दछ। यस्तै रुद्राक्ष तीन प्रकारका हुन्छन्। यो त वर्णका हिसाबले भयो। अब रुद्राक्षलाई उत्तम, मध्यम र अनि त्यहाँबाट कनिष्ठ भनेर तीन प्रकारको बताइएको छ। कुन कुन त भन्दाखेरि धात्री फल प्रमाणम यत् श्रेष्ठम एतत् उदाहरितम। अमलाको धात्री फल भनेको अमलाको फल जत्रो रुद्राक्ष चाहिँ सबैभन्दा श्रेष्ठ हुन्छ भनेर बताइएको छ। अनि बदरी फलमात्रं तु मध्यमं सम्प्रकीर्तितम। बयर जत्रो रुद्राक्षलाई मध्यम भनेर बताइएको छ। बयरको फल जत्रो रुद्राक्षलाई मध्यम। त्यो पनि मधेसको बयर यत्रो बयर होइन नि, हाम्रोतिरको सानो बयर भनेर होइन, मधेसतिरको त यत्रो हुन्छ नि त, गतिलो धप्पो परेको अम्बकभन्दा ठुलो, त्यस्तो बयर होइन, हाम्रोतिर हुने बयर जत्रो भनेको। अधमं चणमात्रं स्यात् प्रति ऐसा परोच्यते। अनि अधम रुद्राक्ष भनेर चणकम भनेको चना जत्रो रुद्राक्षलाई बताइएको छ। श्रेष्ठ श्रेणीहरू यस्ता प्रकारले तीन बनाइएको छ। यसको उत्तम श्रेणी अनि मध्यम र अधम श्रेणी भनेर बताइएको छ। हित कार्य कस्तो हुन्छ त अब यसलाई पनि म राम्रोसँग बताउँदछु। हे माहेश्वरी, बदरी फलमात्रं च यत् स्यात् किल महेश्वरी तथापि फलदं लोके सुख सौभाग्यवर्धनम। बयरको फल जत्रो जुन रुद्राक्ष हुन्छ त्यति त्योभन्दा सानो रुद्राक्षलाई पनि फल दिनमा उत्तम मानिएको छ। धात्री फलसमं यत् स्यात् सर्वारिष्ट विनाशनम। धात्री फल भनेर, धात्री फल भनेको अमला, अमला जत्रो फल चाहिँ अमला बराबरको यो रुद्राक्ष चाहिँ अरिष्टहरूको विनाशक हुन्छ र यो फल धारण गर्नाले सम्पूर्ण मनोरथ सिद्धि हुन्छ भनेर भनिएको छ। यथा तथा लघु स्यात् वै तथाधिक फल बुधम। यथा रुद्राक्ष जति जति सानो हुँदै गयो त्यति त्यति अधिक फलदायी हुँदै जान्छ भनेर बताइएको छ। भनेको यो अमला र बयरको बीचको भाग चाहिँ जति बयरभन्दा ठुलो अमला भन्दा सानो जति सानो हुँदै गयो त्यो त्यति राम्रो हो भनेर बताइएको छ। रुद्राक्ष धारणम प्रोक्तम पाप नाशन हेतवे। रुद्राक्षको धारण गर्नाले सम्पूर्ण पापहरू नाश भएर जान्छ। समास्निग्धा दृढा स्थूला कण्टकै संयुता शुभा रुद्राक्ष कामदा देवी भुक्ति मुक्ति प्रदायिनी। आकारको हिसाबले त मैले भनिहालेँ, अनि चिल्लो बलियो स्थूल काँडाले युक्त भएको सुन्दर रुद्राक्षहरू अलग अलग रुद्राक्ष मोक्षका फललाई दिनेवाला हुन्छन्। यस्तै गरी कृमि दुष्टम छिन्न भिन्नम कण्टकेर हीनमेव च व्रणयुक्तममृतम च रुद्राक्षं षड विवर्जयेत्। जुन रुद्राक्ष किराले खाएको छ अनि छिन्न भनेको खण्डित भएको छ, फुटेको लिङ्ग फुटेको छ, जसमा काँडा छैन, जसमा चोट लागेको छ, जुन पूर्ण गोलो छैन, चेप्टो आकारको छ। यस्तै गरी जुन रुद्राक्ष पूर्ण गोलो नभएको रुद्राक्ष, खण्डित भएको रुद्राक्ष, यस्ता किराले खाएको रुद्राक्ष छ भनेदेखि यसलाई त्याग गर्नु पर्दछ, यो धारण गर्नु उपयुक्त मानिँदैन। स्वयमेव कृतद्वारं रुद्राक्षं स्यादिहोत्तरं यत्तु पौरुष यत्नेन कृतं तन्मध्यमं भवेत्। जुन रुद्राक्षमा आफै दुलो परेको छ भनेको रुद्राक्ष पनि कुनै कुनै दुलो के भन्छ काँटीले हान्दा पनि दुलो नपर्ने हुन्छ, पुरै टालिएको, कुनै कुनै दुलो भएको हुन्छ। यदि आफै दुलो परेको रुद्राक्ष छ भने त्यो उत्तम मानिएको छ। जुन चाहिँ दुलो नभएको रुद्राक्ष छ त्यो मध्यम मानिएको छ। स्वयमेव कृतद्वारं रुद्राक्षं स्यात् योत्तमं। स्वयं कृतद्वारं भनेको आफै दुलो परेको रुद्राक्ष उत्तम मानिन्छ। यत्तु पौरुष यत्नेन कृतं तन्मध्यमं भवेत्। जो चाहिँ पौरुष यत्नेन पुरुषले यत्न गरेर बनाइएको रुद्राक्ष हो त्यो मध्यम हो भनेर बताइएको छ। जो यो जगतमा 1100 रुद्राक्ष धारण गर्नेवाला मनुष्यले अत्यन्तै ठुलो हजारौं वर्षसम्म गन्न नसकिने फल प्राप्त हुन्छ। 1100 वटा दाना रुद्राक्ष जसले धारण गर्दछ त्यसको गन्नै नसकिने फल प्राप्त हुँदछ। शतार्धेन युतै पञ्च शतेर्वा मुकुटं मतम। बुद्धिमान व्यक्तिले 550 रुद्राक्षको दानाहरूको मुकुट बनाएर लगाउनु अत्यन्त राम्रो हुन्छ। 550 दानाको मुकुट बनाएर रुद्राक्ष लगाउँछ भने त्यो धेरै राम्रो हुनेछ। लामो धागोमा उनेर एउटा हार बनाउनु अथवा 550 दानाको एउटै माला बनाएर लगाउँछ भने त्यो अत्यन्त राम्रो हुन्छ। त्रिविशतै षष्टियुक्तै स्त्रीरावृत्त्या तथा पुमान् रुद्राक्षेर उपवीतं च निर्मीयात् भक्ति तत्परः। अथवा रुद्राक्षको उपवीत भनेको यज्ञोपवीत बनाएर जनै बनाएर 360 वटा दानाको रुद्राक्षको जनै बनाएर लगाउँछ भने त्यो पनि उत्तम मानिएको छ। शतम एकोत्तरम कण्ठे बाहुर्वै रुद्र संख्यकाः। 160 हातमा रुद्राक्ष लगाउँछ भने पनि त्यो उत्तम मानिन्छ। यसै गरी शिखामा एउटा, अनि यस्तै गरी शिरमा 30वटा, घाँटीमा 50वटा, दुवै हातमा 16-16वटा रुद्राक्ष धारण गर्नुपर्दछ। शिखायाम एक रुद्राक्षं शिरसा त्रिंशतं वहेत पञ्चाशतं गले दद्यात् बाहुहो षोडश षोडश भनेको टुप्पीमा एउटा लगाउने, अनि यस्तै गरी घाँटीमा 50वटा, दुवै हातमा 16-16वटा लगाउनु पर्दछ भनेर बताइएको छ। यस्तै गरी मणिबन्धे द्वादश द्विस्कन्धे पञ्चशतं वहेत। दृढ भएर जुन व्यक्तिले 1000 रुद्राक्ष धारण गर्दछ त्यो व्यक्ति देवगणको स्वरूपलाई प्राप्त गर्दछ भनेर बताउनुहुन्छ। यस्तै धारणका धेरै अलग अलग महत्व यहाँ छन्। एकम शिखायाम रुद्राक्षं चत्वारिंशत्तु मस्तके, अथवा एउटा शिखामा अनि चत्वारिंशत्तु मस्तके भनेको कण्ठ प्रदेशमा 32वटा, वक्षस्थलमा 108वटा, प्रत्येक कान कानमा अनि भुजाहरूमा 6-6वटा, 16-16वटा दुईटै हातमा गरेर यस्ता प्रकारले धारण गर्नु पनि राम्रो भनिन्छ। अब अर्को यसलाई छोड्ने अगाडि गएर नमः शिवाय नमः शिवाय जप गर्नुपर्दछ। अघोर बीज मन्त्रेण करयोर धारयत सुधि। यो रुद्राक्ष धारण गर्दा नमः शिवाय भन्ने मन्त्र धारण गर्नुपर्दछ। रुद्राक्ष धारण गर्नेवाला व्यक्तिले मध्यम मांसं तु लसुनं पलाण्डुं शिश्नुमेव च लेशान्तकं बिडबराहं भक्षणे वर्जयेत् ततः। रुद्राक्ष धारण गर्नेवाला व्यक्तिले के हुन्छ त भन्दाखेरि मद्यपान गर्नु हुँदैन, मांस भक्षण गर्नु हुँदैन, लसुन खानु हुँदैन, प्याज खानु हुँदैन, यसै गरी सजिउन खानु हुँदैन, लप्सी आदि चिजहरू पनि खानु हुँदैन। हिँड्दा डुल्दा पनि विचार गर्नुपर्दछ। यस्तै गरी बिटबराह खानु हुँदैन। बिटबराह भनेको सुँगुर खानु हुँदैन, बराह भनेको सुँगुर, यो चिजलाई पनि खानु हुँदैन। मांस भक्षण त्यसमा पनि कसै कसैले होइन बाहुनले खाने सेतो भन्छन् नि त, सेतो चाहिँ खाना हुन्छ भन्यो भने त्यो पनि खानु हुँदैन भने बिटबराह खानु हुँदैन। अब यस्तै गरी मांस भक्षण नगर्ने, लसुन नखाने, अनि प्याज नखाने, यस्तै गरी सजिउन नखाने, अनि यो लप्सी भन्ने चिज पनि खान हुँदैन, साथमा मदिरापान पनि गर्न हुँदैन भनेर बताइएको छ। अब यस्तै गरी ब्राह्मणहरूले मात्र धारण गर्ने सेतो रुद्राक्ष बताइएको छ। सेतो रुद्राक्ष केवल ब्राह्मणहरूले धारण गर्नुपर्दछ, ब्राह्मणहरूले मात्र धारण गर्नुपर्दछ। यस्तै गरी क्षेत्रीयहरूले गाढा रातो भएको रुद्राक्ष धारण गर्नुपर्दछ। वैश्यहरूका लागि प्रतिदिन पहेँलो रुद्राक्ष धारण गर्नु उत्तम मानिन्छ। शूद्रहरूका लागि कालो रुद्राक्ष धारण गर्नु राम्रो मानिन्छ। ब्रह्मचारी, वानप्रस्थ, गृहस्थ र सन्यासी यी सबैले नियमपूर्वक रुद्राक्ष धारण गर्नुपर्दछ। हे उमा, हे पार्वती, पहिला अमला बराबरको रुद्राक्ष धारण गर्नेवाला व्यक्ति अत्यन्त सुन्दर हुन्छ, यो मैले बताइसकेकै छु भनेर भन्नुहुन्छ। ये त्रिपुण्ड धरा लोके जटाधारिण एव च ये रुद्राक्ष धरास्ते वै यमलोकं प्रयान्ति नः। जसले त्रिपुण्ड धारण गर्दछ, जटा धारण गर्दछ, रुद्राक्ष धारण गरेको हुन्छ, यसले यमराजको लोक यमलोकलाई देख्नु पर्दैन यस्ता व्यक्तिहरूले भनेर यहाँ त्रिपुण्डको महिमा बताइएको छ। एकपल्ट के भन्नुभयो भने भगवान शिवले आफ्ना गणहरूलाई बोलाएर जसले त्रिपुण्ड धारण गरेका छन् त्यस्तालाई ल्याऊ भनेर भन्यो। यही कुरो सुनेपछि यमराजले भनेछन्, जसका घरमा त्रिपुण्डधारी छन्, रुद्राक्षधारी छन्, त्यस्ताका घरमा चाहिँ जाँदै नजाऊ है भनेर यमराजले भन्नुहुन्छ। यसैले यमराजका दूतहरू, यमराजका पार्षदहरू कहिल्यै पनि त्रिपुण्डधारी र रुद्राक्षधारीका घरमा आउँदैन भनेर यहाँ बताइन्छ है त। अब यस्तै गरी एक मुखेदेखि 14 मुखेसम्म रुद्राक्षको महिमा बताइएको छ। एक मुखे धारण गर्दा के हुन्छ, दुई मुखे धारण गर्दा के हुन्छ, लामो त भयो होला र पनि सबै भन्छ है। श्री हरे हेर्नु, एक मुखे धारण गर्दा के हुन्छ, दुई मुखे धारण गर्दा के हुन्छ, तीन मुखे धारण गर्दा के हुन्छ भन्ने यहाँ अगाडि बताउनुहुन्छ। भगवान शिवले स्वयं बताउनु भएको छ यो शिव पुराणमा। एक वक्त्र शिव साक्षात भुक्ति मुक्ति फलप्रद तस्य दर्शन मात्रेण ब्रह्महत्यां व्यपोहति। एक मुखे रुद्राक्ष साक्षात भगवान शिवको स्वरूप हो, जसले भुक्ति र मुक्तिलाई दिन्छ अनि ब्रह्म हत्यालाई पनि नाश गर्ने सामर्थ्य हुन्छ एक मुखे रुद्राक्षमा। अब एक मुखे कुन मन्त्र पढेर धारण गर्ने भन्ने पछाडि अर्को अध्यायमा आउँछ, त्यो म भनौँला, अहिले सुन्नु मात्रै। दुई मुखे रुद्राक्ष यत्र पूज्यचित तत्र लक्ष्मीर्दूरतरा नहि नश्यत्युद्रत्वा सर्वे सर्व कामा भवन्ति। जसले रुद्राक्षको पूजा गर्दछ, एक मुखे रुद्राक्षको पूजा गर्दछ, त्यसका घरबाट लक्ष्मी कहिल्यै पनि टाढा हुँदिनन् भनेर बताउनुहुन्छ। दुई वक्रो देव देवेश सर्वकाम फलप्रद। दुई मुख भएको रुद्राक्ष धारण गर्नाले देव देवेश्वर भनिनेछ अनि सबै कामनाहरू पूर्ण भएर जानेछन्, गौहत्या आदिको पाप पनि छुट्नेछ। त्रिवक्रो यो हि रुद्राक्ष साक्षात साधन सदा। तीन मुखे रुद्राक्ष धारण गर्नाले साक्षात साधनहरूको फललाई दिनेवाला छ, भनेको जुनसुकै साधनाहरू पनि सिद्धि प्राप्ति हुन्छ तीन मुखे रुद्राक्ष धारण गर्नाले। चार मुखे चतुर्वस्त्र स्वयं ब्रह्मा नरहत्यां व्यपोहति। चार मुखे रुद्राक्ष धारण गर्नाले साक्षात ब्रह्मको स्वरूपलाई प्राप्त हुन्छ, ब्रह्म हत्या नष्ट भएर जान्छ, ब्रह्म हत्या आदिको पाप पनि हटेर जान्छ। पञ्चवक्त्र स्वयं रुद्र कालाग्नि नामतः प्रभु। पाँच मुखे रुद्राक्ष साक्षात कालाग्नि स्वरूप भएका रुद्रको नामले प्रचलित छ। यसले सबै थोक गर्नमा समर्थ छ। भुक्ति मुक्ति प्रदश्चैव सर्व काम फलप्रदा, भुक्ति र मुक्तिलाई दिनेवाला र सबै कामनालाई दिनेवाला छ। यस्तै गरी छ मुखे रुद्राक्ष कार्तिकेयको स्वरूप हो। यो दायाँ पाखुरामा धारण गर्नाले षड्वक्त्र कार्तिकेयस्तो धारणा दक्षिणे भुजे, दक्षिणे भुजे भनेको देब्रे दायाँ पाखुरामा धारण गर्नाले के हुन्छ त भन्दाखेरि ब्रह्महत्यादिकै पापैर्मुच्यते नात्र संशय, ब्रह्महत्यादि पापहरू छन् भने पनि मुक्त भएर जानेछन्। सप्तवक्त्रो महेशानी ह्यनङ्गो नाम नामतः। हे महेशानी, सात मुखे रुद्राक्ष भनेको अनङ्ग नामले प्रसिद्ध छ। यसलाई धारण गर्नाले दरिद्रले पनि ऐश्वर्यलाई प्राप्त गर्दछ। यसै गरी आठ मुखे रुद्राक्षको बारेमा बताउनुहुन्छ। रुद्राक्षाष्टवक्त्रश्च वसु मूर्तिश्च भैरवः। आठ मुख भएको रुद्राक्ष, अष्टमुखी रुद्राक्ष भैरवको रूप हो। यसलाई धारण गर्नाले मान्छेको पूर्ण आयु हुन्छ, अकालमा मृत्यु हुँदैन भनेर बताइएको छ। दुर्गा वा तदधिष्ठात्री नवरूपा महेश्वरी, नौमुखी रुद्राक्षलाई भैरव तथा कपिल मुनिको प्रतीक मानिएको छ अथवा नवदुर्गाको प्रतीक मानिन्छ। यसलाई धारण गर्नाले, नौमुखी रुद्राक्ष धारण गर्नाले, त्यो पनि बायाँ हातमा धारण गर्नाले त्यो व्यक्ति सर्वेश्वर भगवानमा मिल्न पुग्दछ, यसमा कुनै संशय छैन। दशवक्त्रो महेशानी स्वयं देवो जनार्दन। दशवक्त्र भनेको 10 मुख भएको रुद्राक्ष साक्षात भगवान विष्णुको स्वरूप हो। हे देवेशी, यसलाई धारण गर्नाले सम्पूर्ण कामनाहरू पूर्ण भएर जान्छन्। एकादश मुखो यस्तो रुद्राक्ष परमेश्वरी सर्वत्र धारणा तस्य सर्वत्र विजयी भवेत्। 11 मुख भएको रुद्राक्ष धारण गर्नाले मनुष्य सर्वत्र विजयी हुन्छ। 12 मुख भएको रुद्राक्ष धारण गर्नाले केश प्रदेशमा भनेको टुप्पीमा यहाँ द्वादश्यामको रुद्राक्षम धारे केश देशके 12 मुखी रुद्राक्ष यदि कसैले शिरमा धारण गर्दछ भने त्यसको शिरमा 12वटै आदित्यहरू विराजमान हुन्छन्। 12 आदित्यहरू विराजमान भएर उसलाई सारा सौभाग्य प्रदान गर्दछन्। 13 मुख भएको रुद्राक्ष विश्वेश्वरको प्रतीकको रूपमा मानिन्छ। यसलाई धारण गर्नाले सौभाग्य र मङ्गलकारी अथवा मङ्गल प्रदायक हुन्छ भनेर बताउनुहुन्छ। 14 मुख भएको रुद्राक्ष जुन छ यो परम शक्तिमान रहेको छ। यसलाई विधिपूर्वक शिरमा धारण गर्यो भने समस्त पापहरू नाश भएर जान्छ। हे कुमारी भन्दै हुनुहुन्छ पार्वतीलाई, हे पार्वती, अब यो प्रत्येक मुख रुद्राक्षको मन्त्र सुन। ओम ह्रीं नमः ओम नमः ओम क्लीं नमः ओम ह्रीं नमः ओम ह्रीं नमः। एक मुखे रुद्राक्ष धारण गर्नु छ भने ओम ह्रीं नमः भन्ने मन्त्र जप्नु पर्दछ। दुई मुखे धारण गर्ने भने ओम नमः भन्ने मन्त्र जप्नु पर्दछ। तीन मुखे रुद्राक्षलाई ओम क्लीं नमः भन्ने मन्त्र जप्ने, चार मुखेमा ओम ह्रीं नमः, पाँच मुखेमा ओम ह्रीं नमः, छ मुखेमा ओम ह्रीं हुम नमः भनेर जप्नु पर्दछ। सात मुखे रुद्राक्षलाई ओम होम नमः, आठ मुखे रुद्राक्षलाई ओम होम नमः, नौ मुखे रुद्राक्षमा ओम ह्रीं हुम नमः, 10 मुखे रुद्राक्ष ओम ह्रीं नमः, 11 मुखे ओम ह्रीं हुम नमः, 12 मुखे जप्ने हो भने ओम क्रोम क्षौम रोम नमः, 13 मुखे रुद्राक्ष ओम ह्रीं नमः र 14 मुखे रुद्राक्षलाई ओम नमः भनेर धारण गर्नुपर्दछ। बिना मन्त्रेण यो धत्ते रुद्राक्षम भूमि मानव ययाति नरकम घोरम यावत् निन्द्राश्चतुर्दश। जसले यो मन्त्र धारण नगरी यो रुद्राक्षलाई धारण गर्दछ भने, यो मन्त्र नपढी रुद्राक्ष धारण गर्दछ भने, बिना मन्त्रेण यो धत्ते जसले धारण गर्दछ रुद्राक्षम भुवि मानवः, जो मनुष्यले मन्त्रद्वारा अभिमन्त्रित नगरी रुद्राक्ष धारण गर्दछ भने त्यो क्रमशः 14 इन्द्रियहरूको काल वर्षसम्म घोर नरकमा पर्दछ। जसले रुद्राक्ष त धारण गर्दछ तर यो मन्त्र नपढी धारण गर्दछ भने यो घोर नरकमा पर्दछ। रुद्राक्ष मालिनम दृष्ट्वा भूत प्रेत पिशाचका डाकिनी साकिनी चैव ये चान्ये द्रोहकारकाः। रुद्राक्ष धारण गर्नेवाला व्यक्तिलाई देखेपछि भूत प्रेत डाकिनी साकिनी यी सबै भाग्दछन् भनेर रुद्राक्षको महिमा बताइएको छ। कति भन्ने शिव भक्तले रुद्राक्ष र भस्म धारण गर्नुपर्दछ भनेर यसका साथसाथमा यो संहिता नै सम्पन्न। यो विद्येश्वर नाम गरेको संहिता हामीले पूर्ण गर्यौं तेस्रो दिनका दिन। अब अगाडि आउँछ रुद्र संहिताको सृष्टि खण्ड। यो खण्डमा नारद र ब्रह्माको संवाद रहेको छ। श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको जय शम्भो श्री हरे। हेर्नु है, अब यहाँ अगाडि गएर रुद्र संहिता रहेको छ। यो पहिलो अध्यायमा ऋषिहरूले प्रश्न सोध्नुहुन्छ, हे प्रभु उत्पत्ति कसरी हुन्छ, उत्पत्ति स्थितिको बारेमा बताउनुहोस् भनिसकेपछि ऋषिहरूको प्रश्नमा व्यासजीको उत्तर आउँछ। ब्रह्मा विष्णु महेशश्च त्रयदेवा शिवाङ्गजा महेशस्तत्र पूर्णांशः स्वयमेव शिवो परः। ब्रह्मा विष्णु र महेश्वर यी तिनै भगवान शिवका अंश हुन् भनेर बताउँदै हुनुहुन्छ। यी तिनै भगवान शिवका अंश हुन्, उहाँबाट नै यो सारा संसारको सृष्टि हुन्छ भन्ने प्रसङ्ग यो अध्यायमा रहन्छ। दोस्रो अध्यायमा गएर नारद मुनिले तपस्या गर्नुभएको प्रसङ्ग रहन्छ। एउटा कथा सुनौ अनि आजलाई विश्राम गरौँ है त। श्री हरे।
जय शम्भो। श्री कृष्णचन्द्र भगवानको, कैलाशपति भोले बाबाको। अब यो दोस्रो अध्यायमा एकपल्ट के भयो भन्नुहुन्छ भने सुतजी भन्दै हुनुहुन्छ, सुतजीले सुनाउँदै हुनुहुन्छ, हे मुनिहरू हो, एक समयको कुरो हो, हिमालय पर्वतमा एउटा गुफा थियो, अत्यन्तै गुप्य गुफा, जहाँ बसेर स्वयं भगवान शिव पनि तपस्या गर्नुभएको थियो। त्यो गुफामा भगवान शिव तपस्या गर्नुहुन्थ्यो। एक दिन नारदजी गएर तपस्या गर्नुभयो। त्यो गुफामा अत्यन्तै ठुलो तपस्या गर्नुभयो, धेरै ठुलो तपस्या गर्नुभयो। अब नारदजीको तपस्या देखेर इन्द्रलाई डर लाग्यो, कतै चाहिँ इन्द्र बन्ने पो हुन् कि तपस्या गरेर भन्ने डर लागेर इन्द्रले कामदेवलाई बोलाए। कामदेवलाई बोलाएर इन्द्रले त्यो तपस्या नष्ट गर्न भनेर पठाए। अब इन्द्रले कामदेवले पनि हुन्छ हजुर भनेर शिरोधार्य गरेर आफ्नो काम बाण चलाए नारदमाथि। नारद तपस्या गरेर बस्नु भएको थियो, नारदमाथि काम बाण चलाए, तर उनको काम बाण काम लागेन, निष्फल भयो। निष्फल भयो। उनी बिचरा लाजले लज्जित भएर इन्द्रसँग गए। इन्द्र पनि ओहो, यी त शक्तिशाली रहेछन् यी पुरुष भन्ने लाग्यो। अब यतापट्टि नबभूव मुने चेतो विकृतम मुनि सत्तमा भ्रष्टो बभूव तद्गवो महेशानुग्रहेण च। उनको चित्तमा विकार आएन, नारदको चित्तमा विकार आएन, अनि उनको चाहिँ त्यो काम बाण पनि भस्म भयो, नष्ट भयो भन्ने कुरो गएर सुनाए। शृणुता नारद तत्र कारणं शौनकादय। अब यो हुनुमा सबै कारण भनेको भगवानको लीला थियो, यो शौनकजीले बताउँदै हुनुहुन्छ। अब नारदजी महाराजले भगवान रुद्रलाई गएर भन्नुभयो, हे प्रभु, आफू अब घमण्ड आयो नारदलाई, मलाई त कामदेवले पनि छुन सकेनन् भन्ने घमण्ड आयो। गएर सुनाउनु भयो, प्रभु मलाई कामदेवले पनि छुन सकेनन्, काम बाण छोडेका थिए, मैले त मेरो तपोबलले गर्दा काम बाणै हटाइदिएँ भनेपछि अब भगवान्ले भन्नुहुन्छ, हेर नारद, तिमीले अहिले त भन्यौ, हे तात नारद प्राज्ञ धन्यस्तम शृणु मद्वच वाच्यमेवं न कुत्रापि हरेर अग्रे विशेषतः। तिमीलाई मैले भने सुनाए, तिमीले मलाई सुनायौ, मैले चाहिँ काम बाण चाहिँ के गरेँ त भन्दा नष्ट गरेँ भनेर सुनायौ, यो कहीँ पनि अन्त नभन्नु। विशेष गरी भगवान नारायणको छेउमा त भन्दै नभन्नु, हैन, भगवान नारायणको सँग त तिमी गएर भन्दै नभन्नु। त्यसो भन्यौ भने नारायणले डल्लो पार्नुहुन्छ, मलाई पनि पार्नु भएको छ, हैन। नारायणले के गर्नु, लौ प्रभु मलाई त यो के भन्छ मोहिनी रूप देखाइदिनु पर्यो भनेर भनेपछि लौ हुन्छ भनेर नारायणले मोहिनी रूप देखाउनु भएको, म त त्यही मोहिनी रूपमाथि जाइ लागेको छु। त्यस्तो हुनुहुन्छ नारायण। यसैले नारायणको अगाडि चाहिँ भन्दै नभन्नु, अन्त भने पनि नभन्नु, मसँग त भनिहाल्यौ, यो कुरो अन्त कहिल्यै नभन्नु है भनेर एउटा दिव्य उपदेश दिनुहुन्छ नारदलाई। हेर, तिमी मेरा विशेष प्यारा छौ, यसैले तिमीलाई म शिक्षा दिन्छु। शास्ति स्मेथश्च बहुसो रुद्र श्रुतिकर प्रभो नारद नहि तम मेने शिव माया विमोहित। अब तिमीले के गर त भन्दा यस्ता कुरा काहीँ नगर। भगवानको कृपाले गर्दा, रुद्रले भन्दै हुनुहुन्छ, प्रभुको कृपाले गर्दा आज तिमीले यो शक्तिलाई प्राप्त गरेका हौ, तर तिमीमा भएको शक्ति होइन, तिमीसँग त्यो शक्ति छैन। तेन बिना तृणमपि न चलति, भगवानको इच्छा बिना त एउटा पात पनि हल्लिँदैन। यसैले परमात्माको कृपाले हो, तिमी घमण्ड नगर बाबु भनेर मजाले सम्झाउनु भयो। तर उनको मनमा जो घमण्ड पसेको थियो, म हुँ भन्ने अहंकार थियो, यसले गर्दा उनले कुरो बुझेनन्। नबुझिसकेपछि त्यहाँबाट हुन्छ भने नमस्कार गरेर ती नारद पनि निस्किए। अनि त्यहाँबाट गएर नारदले के भयो त भन्नुहुन्छ भनेदेखि अब उनलाई घमण्डको टुसा पलाइसकेको थियो हृदयमा। नारदले गएर विष्णुलाई सुनाए। विष्णुलाई गएर भने, प्रभु म त भनेको थियो शिवले विष्णुलाई चाहिँ नसुनाउनु है भनेर, अब गएर विष्णुलाई सुनाइहाले। नगर्नु है भनेको त फेरि उखुम हुन्छ नि त, भित्रैबाट के गरौँ र कसो गरौँ हुन्छ। अब नभन्नु है भनेको थियो, भित्रैबाट उखुम भयो, तिनलाई चाहिँ सुनाउन पाए के चाहिँ हुन्छ भन्ने भयो। अब गएर सुनाए। नारदले गएर सुनाए, हजुर हजुरलाई एउटा कुरो सुनाउन्छ। के कुरो भनेको, म त कामदेवलाई जित्ने भइगएँ नि भने। हो र भनेको, कहिले जित्यौ भनेको भर्खरको कुरो, अस्ति कामदेव आएका थिए, काम बाणलाई नै मैले हटाइदिएँ, कामदेवलाई जितेँ भनिसकेपछि ए हे हो र भनेको, हो त हजुर।
जित्यौ नि त भनेर। ल त्यसो भएदेखि ठिकै छ भनेर विष्णुले भन्नुहुन्छ, देवदेव महादेव प्रसिद्ध परमेश्वर धन्यस्त्वं शिव धन्यामेते माया सर्वविमोहिता। लौ धन्य देव देव महादेव पनि धन्य हुनुहुन्छ जसले तिमीलाई कामदेवबाट टाढा राख्नुभयो, तर तिमीले बुझेनौ। महादेवले कामदेवबाट टाढा राख्नु भएको थियो, तिमीले बुझेनौ। लौ ठिकै छ, जाऊ, ठिक छ भनेर भनिसकेपछि नारदजीले भने किम प्रभावस्म स्वास्मिन् कृपा यद्यस्मि ते मयि। हे प्रभु, ममा हजुरको कृपा छ, ममाथि कामदेवको प्रभाव निस्तेज भयो, म जान्छु भनेर नारदजी जानुभयो भन्ने कथा यो पहिलो अध्यायमा छ। अब दोस्रो अध्यायमा गएर अन्य कथाहरू छन्। भगवान विष्णुसँग चाहिँ वरदान मागे नारदले, कामदेवसँग मोहित भए, अनि भगवान विष्णुले बाँदरको मुख बनाइदिनु भयो नारदलाई। अनि त्यहाँबाट चाहिँ बिहे गर्न गएका भने बाँदर मुखे भनेर कन्याले मानेनन् होइन भन्ने आदि इत्यादि छन्। अघि भनेको थियो नि त शिवले त्यहाँ चाहिँ नजानु है विष्णु भए ठाउँमा, नभए डल्लो पर्छ भनेको। अब गइगा गएर फ्याट्ट भनिसकेपछि अब भगवान विष्णुले यिनको घमण्ड चुर गर्नु पर्यो भन्ने लाग्यो। अनि भगवान विष्णुले एउटा पुर बनाउनु भयो भन्ने कथा यो दोस्रो अध्यायमा छ। श्री हरे लौ यो कथा चाहिँ भन्नु। अब अगाडि गएर ऋषिहरूले भन्नुहुन्छ, हे सुतजी, हजुरले जुन बताउनु भयो हामी तपाईँका शिष्य हौँ, भगवान विष्णुले घमण्ड चुर गर्नुभयो नारदको भन्ने प्रसङ्ग यो हामीलाई विस्तारपूर्वक बताइदिनुहोस् भनिसकेपछि अगाडि भन्नुहुन्छ, हे ऋषिहरू हो, अब यस्ता प्रकारले भगवान विष्णुका साथमा बाट विदा भइसकेपछि विष्णुले एउटा सुन्दर पुर निर्माण गर्नुभयो। विशाल 100 योजन फैलिएको अद्भुत अत्यन्त मनोरम नगरको निर्माण गर्नुभयो। एउटा भगवान विष्णुले एउटा नगरको निर्माण गर्नुभयो। अनि त्यो नगरमा वैकुण्ठ भन्दा पनि राम्रो सुशोभित नगर भयो। त्यो नगरमा थुप्रै स्त्रीहरू नाचिरहेका थिए, रङ्गी बिरङ्गी फुलहरू फुलिरहेका थिए, चारैतिर वर्षा भइरहेको थियो, शोभायमान भएको त्यो ऐश्वर्यशाली नगरका मालिक थिए शीलनिधि भन्ने। शीलनिधि भन्ने राजा थिए। अब त्यो नगरमा चाहिँ एउटी कन्या थिइन्, राजकुमारी, अत्यन्तै सुन्दरी। नारदजी घुम्दै घुम्दै त्यो नगरमा पुग्नुभयो। अनि त्यहाँबाट नारदजी भए ठाउँमा पुगिसकेपछि शीलनिधिले नारदलाई उच्च आसनमा राखे। नारद आउनुभयो भनेर खुसी प्रकट गरे। नारदलाई विभिन्न प्रकारका फुल अक्षताद्वारा पूजा गरियो। त्यसै बीचमा ती शीलनिधिकी छोरी बाहिर आइछन्। नारदलाई पूजा गरे ठाउँमा आइपुगे। नारदले यसो हेरे, हेरेका हेरै, आहा कति राम्रो है। नारद त हेरेका हेरै भए। अनि त्यहाँबाट सोधे, राजन यी को हुन् भनेको, यी मेरी छोरी हुन्, यिनको चाहिँ स्वयंवरको बेला भएको छ, पर्सि यिनको स्वयंवर हुँदैछ, हजुरलाई पनि आएर आशीर्वाद दिनुहोला, मेरी छोरीलाई स्वयंवर गर्न, स्वयंवरमा आशीर्वाद दिन आउनुहोला भनेर निम्तो गरे। नारदजी त मनमा नै लड्डु फुटाएर खान थाले, राम राम, यति राम्रै कन्या भेटे त म किन ब्रह्मचारी बस्दैन नि, बिहे गर्थे भन्न थाले नारद। हेर्नु है, अघि कामदेवलाई जितेका नारद अहिले के भन्छन् ती शीलनिधिकी छोरी देखेर भने, म त बिहे गर्थेँ यति राम्री कन्या भनेर लट्ठै बक्खै परे नारद। अब सोच्दै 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 मनमा सोच्दै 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 वैकुण्ठ गए। अब वैकुण्ठ गए। वैकुण्ठमा गएर नारदले भगवान विष्णुसँग आज्ञा गर्दछन्, हे प्रभु, त्वदीयो भूपति शीलनिधि सवृषतत्परः तस्य कन्या विशालाक्षी श्रीमती वरवर्णिनी। हे भगवान, हजुरको भक्त एउटा शीलनिधि जो छ त्यसकी कन्या रहेछन् एउटी विशालाक्षी सुन्दर आँखा भएकी, ती कन्या मलाई मिलाइदिनु पर्यो। अब भन्छन् नारद, ती कन्या मलाई मिलाइदिनु पर्यो भन्छन्। भगवान भन्नुहुन्छ, तिमी त कामदेवलाई पनि जितेका जितेन्द्रिय छौ भनेको होइन हजुर, जित्न त जित्या थिएँ, तर तिनलाई देखेपछि मलाई त के भो के भो, जसरी पनि तिनीसँगै बिहे गर्ने इच्छा भयो भनेर हो र भनेको हो। ल त्यसो भए मेरो राम्रो रूप बनाइदिनु पर्यो भने एकान्तमा लगेर, म त एकान्तमा वार्ता गर्नु छ भनेर लगेर स्वयंवरं चकारासो भूपति स्तनयेच्छया चतुर्दिव्य समायाता राजपुत्रा सहस्रश। एकान्तमा लगेर उनले भने मेरो राम्रो मुख बनाइदिनु पर्यो भनेपछि भगवानले पनि के गर्नुभयो, लौ जाऊ तिमीलाई राम्रो मुख बनाइदिए, तिमीलाई देखेपछि ती कन्याले अन्त अनुहारै लाउने छैनन् भनेर पठाइदिनु भयो। अब त्यति भनेपछि उनी चाहिँ थपक्क लौ हुन्छ भनेर खुसी हुँदै भगवानले राम्रो बनाइदिए, आशीर्वाद दिएपछि त अरू के हुन्छ र भन्दा अब उनी गए शीलनिधिका दरबारमा। शीलनिधिका दरबारमा स्वयंवरम चकारासो भूतपति स्तनयेच्छया, छोरीको इच्छाद्वारा स्वयंवर सुरु भयो। त्यहाँ चाहिँ चतुर्दिव्य समायात राजपुत्र सहस्र छ, चारै दिशाबाट राजपुत्रहरू आएका थिए, राजाका छोराहरू आएका थिए। यदि दास्यसि रूपं मे तदा तम प्राप्नुयाम ध्रुवं तद्रूपं सा बिना कण्ठे जयमालां न धास्यते। हजुरले मलाई रूप नदिउन्जेली त्यसले चाहिँ मलाई वरमाला लगाइदिन्नन् घाँटीमा, यसैले रूप बनाइदिनुहोस् राम्रो भनिसकेपछि भगवान्ले पनि ल हुन्छ भनेर तथास्तु भनिदिनु भयो। विष्णुले ल जाऊ भनेर पठाइदिनु भयो। अब उनी सुन्दर रूप बनाएर गए। गइसकेपछि अनि त्यहाँबाट गएर गजक्क परेर शीलनिधिका त्यो दरबारमा उच्च आसनमा बसेका छन्, मक्ख छन्। यी हजारौँ राजाहरू आछन् कि भगवान्ले मलाई राम्रो बनाइदिनु भएको छ, मलाई नै वरण गरिहाल्छन् यिनले भन्छन्। गजक्क परेर बसेका छन्। अब जो पनि आउँछ यसो हेर्दै जाँदै हाँस्दै जाँदै गर्छ, उनी चाहिँ सोच्छन् होइन भगवान्ले बनाएको मेरो राम्रो मुख छ भनेर सोचेर अनि उनी गजक्क परेर बसेका छन्। अब यता आउने जाँदै गरे। अब स्वयंवर सकिने बेला भयो, कन्याले वरण माला लिएर आएन, उनीतिर त आउँदै आउँदैनन्। भगवान पनि आउनु भएको थियो, भगवान विष्णुलाई यसो देखेर गएर छप्प वरमाला लगाइदिइहाले। अब लगाइदिएपछि अब नारदलाई रिस उठ्यो, ए मलाई राम्रो रूप बनाइदिने आफै उडाउने, होइन तँ बेहुलो हो भनेर बेहुलो बनाएर पठाउने, अनि बेहुली अर्काले उडाएर त भएन, उही जसले बेहुलो बनाएर पठायो उही चाहिँ बेहुली उडाउने भनेर चाहिँ रिसाएर एकदम चुर भएर नारद गए। नारद गएर चाहिँ अनि त्यहाँबाट के चाहिँ भयो त मलाई कस्तो चाहिँ बनाइदिएको रहेछ भनेर ऐना हेरेको त भने बाँदरको टाउको बनाइदिएको रहेछ। टाउको चाहिँ बाँदरको रहेछ, शरीर चाहिँ अब उनले थिएन, टाउको चाहिँ बाँदरको जस्तो बनाइदिएर रहेछ। अब बाँदरको जस्तो टाउको बनाइदिएर रहेछ। अब त झन् रिसाइहाले, ए मेरो बाँदरको टाउको बनाइदिएर राम्री केटी चाहिँ तिमी लाने भनेर रिसाए। तम दृष्ट्वा स्ववरं तत्र त्रस्तास्मिन् नेप्सितीप्सितम् आदाय तत्रो विष्णुः राजरूपधर प्रभो। सर्वे राजकुमाराश्च निराशा श्रीमतीं प्रतिं मुनिस्तु विह्वलोतीव बभूव मदनातुर। अरू राजकुमारहरू चाहिँ निराश भएछन्, पाइएन भनेर गए। यी चाहिँ रिसले चुर भए। अनि तदा तामुचु सत्यो नारदम। अब नारदजीले त्यहाँ भएका गणहरूले भन्न लागे, हे नारद तिमी के हौ, तिमी व्यर्थै यहाँ आइरहेका छौ भनेर भन्न लागे। अनि नारदले भगवान विष्णुलाई क्रोधपूर्वक श्राप दिए। यो अध्यायमा गएर श्राप दिए, लौ तिम्रो चाहिँ तिमीले स्त्रीबाट वियोग भइजानु परोस् भनेर श्राप दिएको प्रसङ्ग छ। नारदले भगवान विष्णुलाई श्राप दिए भन्ने प्रसङ्ग अघिल्लो अध्यायमा छ, त्यो हामी भोलि सुन्नेछौँ। अब आरती पुष्पाञ्जली गरौँ, एउटा भजनमा नाचौँ। श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनोकामना माताको, सिद्धकाली माताको, प्रकाश।